हेर त, C2H5Br लाई मैले एमजीसँग रियाक्सन गराइदिएँ, that is magnesium in presence of dry ether give X। र फेरि यसलाई मैले पानीसँग रियाक्सन गराइदिएँ भने के दियो त? वाइ दियो। के दियो? वाइ दियो हो। के दिन्छ यसले? वाइ दिन्छ। अब मलाई भन्न, हाम्रो एक्स र वाइ के हो? म्याम यो पनि पढिसकेको छ के, म्याम मलाई आउँछ यो भन्ने कन्फिडेन्स त हुनु पर्यो, ठिक छ। म्याम म यो क्वेसन सल्भ गर्न सक्छु भन्ने कन्फिडेन्स त राख्नै पर्यो। एउटा स्टुडेन्टमा त यति त कन्फिडेन्ट हुनैपर्छ। अलराइट, ल यहाँ हेर त, यो भनेको कतै कतै ग्रिग्नार्ड्स रियाक्सन हो कि होइन भन त। म्याग्नेजियम छ, ड्राई इथर पनि आएको छ एरोमा, हेर न एरोमा के छ म्याम, म्याग्नेजियम पनि छ, ड्राई इथर छ, पक्कै पनि यो ग्रिग्नार्ड्स रियाक्सन हो। हो, हामीले रियाक्सन्स विथ मेटल्स पढाएको थियो कि थिएन? सोडियमसँग रियाक्सन गऱ्यो भने वुर्ट्ज रियाक्सन र म्याग्नेसियमसँग रियाक्सन गऱ्यो भने के दिन्छ? ग्रिग्नार्ड्स रिएजेन्ट दिन्छ, हो कि होइन? That is hello अल्केन्सले म्याग्नेसियमसँग रियाक्सन गऱ्यो भने के दिन्थ्यो? ग्रिग्नार्ड्स रिएजेन्ट। अब यहाँ हाम्रो हेलो अल्केन के छ? हेलो अल्केन के छ भन त? सी त दुईवटा कार्बन छ, एउटा ब्रोमिन छ भनेपछि ब्रोमो इथेन हो। हाम्रो हेलो अल्केन के भयो त? ब्रोमो इथेन भयो। अब यसले म्याग्नेसियमसँग रियाक्सन गर्दाखेरि के दिन्छ भन त? हेर न, यस्तै थियो होइन, आरएक्सलाई एमजी र इथरको प्रेजेन्समा रियाक्सन गरिदियो भने के दिएको थियो? आरएमजिएक्स। यसलाई त ग्रिग्नार्ड्स रिएजेन्ट भन्थ्यो नि, ग्रिग्नार्ड भन्ने साइन्टिस्टले डिस्कभर गरिदिनु भयो, नाम पर्यो ग्रिग्नार्ड्स रिएजेन्ट, हो कि होइन? यही त हो नि, हो कि होइन? हेर त, अब हेर त यहाँ, अब यहाँ के छ? ब्रोमो इथेन छ कि छैन? ब्रोमो इथेन छ। हेर त, C2H5Br लाई म्याग्नेजियम र ड्राई इथरको प्रेजेन्समा रियाक्सन गरिदियो भने के दिन्छ? हेर न, दुईवटा कार्बन छ, C2H5MgBr। यसको नाम के हो? यसको नाम के हो? के हो नाम भन त, कमेन्टमा भन है त, यसको नाम के हो? यसको नाम के हो? इथाइल म्याग्नेजियम ब्रोमाइड हो कि होइन? इथाइल म्याग्नेजियम ब्रोमाइड हो रे। म्याम नाम त आइसक्यो मलाई, चियर्स। यसको नाम के हो? Ethyl magnesium bromide. अब के हुन्छ? यसलाई पानीसँग रियाक्सन गराइदेऊ रे, पानीसँग, पानी, बुझ्यो? के दिन्छ अब यसले? What does it gives? के दिन्छ भन त? यसले के दिन्छ? अल्केन दिन्छ। के दिन्छ? अल्केन दियो, प्लस के निस्क्यो? एमजिओएचएक्स। हेर त, एमजिओएचएक्स। C2H5मा एच एड भयो, C2H5मा एच आएर बस्थ्यो, के फर्मेसन भयो? अल्केन, that is ethane हो कि होइन? यो भने के हो? इथेन हो। फेरि म्याम अल्किन भनिदिन्छ, अल्केन त अल्केन हो, दुईवटा कार्बन छ त्यही भएर इथेन हो, प्लस एमजिओएचएक्स हो। अर यसलाई यसरी पनि लेख्न सकिन्छ कि एमजिओएचएक्स। अब यसको नाम के हो? के हो यसको नाम भन त, भन न, यसको नाम के हो? Magnesium hydroxy halide. के हो? Magnesium hydroxy halide. X भनेको के हो? यहाँ हाम्रो एक्स के छ? बिआर हो कि होइन? हाम्रो एक्स ग्रुप भनेको के हो यहाँ? बिआर हो, हो बिआर हो, ठिक छ। एमजिओएच बिआर हो, एमजिओएच बिआर भनेपछि यसको नाम के भयो त? Magnesium hydroxy bromide, bromide. Alright, किन ब्रोमिन छ, बुझ्नुभयो त? हेर है, हेर, भनेपछि एक्स के भयो हाम्रो? Ethyl magnesium bromide. र वाइ के भयो त? This is our major product. Y के भयो त? इथेन। Why के भयो हाम्रो? इथेन। यति गरेपछि पनि तपाईँको 5 मार्क्स त नआउला, 2 मार्क्समा सोध्न सक्छ यो क्वेसन। यो क्वेसन 2 मार्क्समा सोध्न सक्छ, ठिक छ। तपाईँको एउटा लाइनमा तपाईँले सल्भ गरेर 2 मार्क्स पाउनुभयो के, केही थ्योरी लेख्नु पर्दैन कि यो क्वेसनमा, जस्ट टक टक टक, यो पछि यो, यो पछि त्यो, बुझ्नुभयो त? This is organic chemistry. मलाई पनि सुरु सुरुमा एज ए स्टुडेन्ट फेजमा धेरै गाह्रो लाग्ने कि, धेरै गाह्रो लाग्ने। अनि मेरो एउटा साथी थियो कि छत्रराज रेग्मी, अहिले उहाँ सुब्बा हुनुहुन्छ राष्ट्रपति भवनमा। उहाँले मलाई अर्ग्यानिक केमिस्ट्री कसरी पढ्ने भनेर सिकाउनु भयो। तरिका यही हो के, 3 2 1 rule apply गर। हेर है, 3 2 1 rule apply गर्नुपर्छ। 3 2 1 rule। म आफू पनि धेरै भिडियोजहरू हेर्छु, ठिक छ, र यो रुल मैले पनि अप्लाई गर्छु कि organic chemistry is not an easy subject। याद गर है, organic chemistry is not an easy subject। तर यसलाई इजी कसरी बनाउने, यसलाई इजी कसरी बनाउने हेर त, 3 2 1 रुलले के, 3 2 1 rule। 3 भनेको के हो? पहिला यो क्वेसनलाई तिनचोटि पढ्ने, पहिला यो क्वेसन्सलाई के गर्ने, तिनचोटि पढ्यो हो, तिनचोटि पढ्यो। अब दुईचोटि के गर्ने, तिनचोटि त पढ्यो, अब दुईचोटि बोलेर पढ्ने के, दुईचोटि बोलेर पढ्ने र एकचोटि लेखेर पढ्ने। बुझ्यो के भने मैले? 3 2 1 rule apply गर्नुपर्छ to make organic chemistry easy। Organic chemistry नभनौँ, जुनसुकै सब्जेक्ट होस्, तपाईँलाई जुनसुकै सब्जेक्ट चाहियो, जस्तै फिजिक्स, केमिस्ट्री, म्याथ्स, बायोलोजी, जेसुकै होस्, 3 2 1 rule कहीँ पनि अप्लाई गर्न सकिन्छ। तिनचोटि पढ्ने, ठिक छ, मनमा नै पढ, जसरी पनि पढ। दुईचोटि बोलेर पढ्ने कि बोलेर दिमागमा छिर्ने गरी दुईचोटि के गर्ने, बोलेर पढ्ने र एकचोटि लेखेर पढ्ने। यति गरिसकेपछि तपाईँले यो क्वेसन तपाईँको मुखमै हुन्छ क्या। This questions हो कि होइन, यो क्वेसन र यसको एन्सर तपाईँको मुखमै हुन्छ, बुझ्नुभयो? So 3 2 1 rule apply गर्नु होला है to make every subject easy। Organic chemistry पनि त्यही भित्र आउँछ। अलराइट, भनेपछि क्वेसन हेर्ने बित्तिकै, त्यसको रिएजेन्ट हेर्ने बित्तिकै ए म्याग्नेजियम छ, पक्कै पनि ग्रिग्नार्ड रिएजेन्ट हुन्छ, सोडियम छ, पक्कै पनि वुर्ट्ज रियाक्सन हुन्छ भन्ने हामीले कुरा बुझ्नुपर्छ, ठिक छ।